सुनै खस्ने ताललेसम्म कहाँ नाच्नु भएको तपाईँ?
होइन, यहाँ मोबाइल निकाल्ने बेलामा झारेछ।
कार्यक्रमको तयारी कतिको भइरहेछ?
एकदम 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 राम्रो भइरहेछ।
ओके, अब कतिखेर सकिन्छ त?
यो करिब करिब 6-7 बज्छ आज।
ओके, उहाँ हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष अन्तरे घिसिङ।
सुनको रिङ मेरो हातमा परेको छ, कृपया दिदीबहिनीहरू कान छाम्नु होला। आधी तोला।
मौलिक व्हॉइला न्हानको अध्यक्ष पुन पोङ्थिला च्याङ्बा निर्वाचित। नेपाल तामाङ मौलिक व्हॉइला न्हानको तेस्रो अधिवेशन सम्पन्न भएको छ। बौद्ध पिपलबोट स्थित दीपज्योति पार्टी प्यालेसमा साउन 31 गते भएको अधिवेशनबाट पुन मौलिक व्हॉइला न्हानको अध्यक्षमा पोङ्थिला च्याङ्बा सन्जिब योञ्जन तामाङ निर्वाचित भएको हो। अध्यक्ष पोङ्थिला च्याङ्बाको नेतृत्वमा 21 सदस्यीय कार्यसमिति चयन भएको छ। उक्त चयन भएको कार्यसमितिमा सन्जिब तामाङ पोङ्थिला च्याङ्बा अध्यक्ष, ज्ञानबहादुर तामाङ अन्तरे घिसिङ वरिष्ठ उपाध्यक्ष, लक्ष्मी तामाङ उपाध्यक्ष, खलबहादुर तामाङ उपाध्यक्ष, ज्ञानबहादुर तामाङ हेलेको ज्ञानो सचिव, लालबहादुर तामाङ कोषाध्यक्ष, अमरबहादुर मोक्तान सहसचिव, अस्मिता घिसिङ सह कोषाध्यक्ष र सदस्यहरूमा सुनमाया थोकर गागले साइली, कान्छीमाया वाइबा, पार्वती तामाङ, निर्मला डोल्मो तामाङ, नोर्बु रुम्बा, शान्ता थिङ, रूपसानी तामाङ, सीता तामाङ, निर्मला स्याङतन, चक्रध्वज तामाङ, हिरामाया ब्लोन सिन्धुली साइली र फुलकुमारी भोलन रहेका छन्। यसमा एक सदस्य पछि मनोनित गरेर 21 सदस्यीय कार्यसमिति बनाउने पोङ्थिला च्याङ्बाले जानकारी दिनुभएको छ। उक्त कार्यक्रमको दृश्य हामीले तपाईलाई राख्दैछौँ। अन्तिमसम्म हेरेर माया गर्नुहोला र एक लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, यतिखेर तामाङ मौलिक जुहारी कलाकार सङ्घको चाहिँ यतिखेर अधिवेशन र वार्षिक साधारण सभा भइराखेको छ र यसको र्‍याली चाहिँ यतिखेर हामी कार्यक्रम स्थलमा अगाडि बढिराखेको हामीले देख्न सकिन्छ। यो अहिले स्वागत र्‍यालीहरू अगाडि बढिराखेको अवस्थामा छ। डम्फु नाच र सगुन बोकेर अगाडि बढिराख्नु भएको छ उहाँ। तामाङ जुहारी कलाकार सङ्घको यो टोलीहरू अगाडि बढिराखेको छ भने यता पनि तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न तम्बाहरू, एकदमै तम्बाहरूले डम्फु बजाएर उहाँहरूलाई स्वागत गरिराख्नु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो तामाङ मौलिक संस्कार र संस्कृति बोकेको कार्यक्रम तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ महिलाहरू अगाडि बढिराख्नु भएको छ। एकदमै डम्फु र टुङ्नाको धुनमा उहाँहरू एकदमै र्‍याली अगाडि बढेर र्‍यालीलाई स्वागत गर्ने क्रममा छ भने यता मौलिक तपाईँले झाँक्री देख्न सक्नुहुन्छ। झाँक्रीको आफ्नै कला छ, आफ्नै संस्कृति छ, वन संस्कृतिमा आधारित तामाङ, तम्बा, गन्बा, बोन्बोहरूको यो सम्मिश्रण तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर तामाङ मौलिक व्हॉइला तामाङ जुहारी कलाकार सङ्घको यो कार्यक्रमको रौनक यतिखेर तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर हामी बौद्ध स्थित दीपज्योति पार्टी प्यालेसमा रहेको छ भने तम्बा गन्बाहरू अगाडि एकदमै आफ्नो कला कौशल प्रदर्शन गर्ने र तम्बा गीतहरू गाइराख्नु भएको छ।
नानाहरू एकदमै रमाइलो हिसाबले नाचिराख्नु भएको छ यहाँ। स्याजी हो लक्ष्मी गोले नाना, उहाँ एकदमै तामाङ जुवारी कलाकार सङ्घको कलाकारहरू यतिखेर आफ्नो र्याली गरेर अगाडि बढिराख्नु भएको छ। र्यालीको साथमा आजको कार्यक्रम तामाङ मौलिक व्हॉइला न्हानको अधिवेशन हुँदैछ। तपाईँले यहाँ रोटी सगुन सहित हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ डम्फु सेल, यो सगुन हो, सगुन र सेल बोकेर अगाडि बढिराख्नु भएको छ। यतिखेर कार्यक्रमको यो र्याली अगाडि बढेको क्रममा छ भने पक्कै पनि तामाङ जुवारी कलाकार सङ्घको चाहिँ आज वार्षिक साधारण सभा अगाडि बढिराखेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। दर्शकवृन्द, तामाङ संस्कार र संस्कृति बोकेको गीतहरूमा जसरी एउटा समुदायका यो संस्कार र संस्कृति बचाइराख्नको लागि संरक्षण, सम्वर्धन अनि प्रवर्धन गर्ने उद्देश्य राख्नुहुन्छ, गीत सङ्गीतमा पनि एकदम विशेष गरेर उहाँहरू चाहिँ तामाङ टिपिकल सेलो जुवारी गीत हो, त्यो गीतहरूलाई चाहिँ उहाँहरूले संरक्षण गर्नको लागि यो संस्थाको उद्देश्य रहेको छ भने अन्य विविध तामाङ समुदायभित्र रहेका संस्कारहरूलाई उहाँले कसरी संरक्षण, सम्वर्धन अनि प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले यो कार्यक्रमहरू आयोजना, यो वार्षिक साधारण आयोजना भएको छ भने यो कार्यक्रमको यो संस्थाको उद्देश्य आफ्नो मौलिक कला र भागहरूलाई संरक्षण गर्ने रहेको छ। दर्शकवृन्द, यतिखेर हामी गेटभित्र अगाडि जान चाहन्छौँ। भित्र हातले स्वागत गरिराख्नु भएको छ उहाँहरूले एकदमै। उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अन्दरे घिसिङ। स्वागत छ अङ्कल।
एकदम thank you.
कार्यक्रमको तयारी कतिको भइरहेछ?
एकदम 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 राम्रो भइरहेछ।
ओके, अब कतिखेर सकिन्छ त?
यो करिब करिब 6-7 बज्छ आज।
ओके, उहाँ हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष अन्तरे घिसिङ। अगाडि पनि तपाईँलाई देखाउन चाहन्छु, उहाँ पोङ्देको च्याङ्बा अगाडि बढिराख्नु भएको छ भने एकदमै कार्यक्रम सभ्य अनि भव्य सफल बनाउनका लागि उहाँहरूको एकदमै र्याली अगाडि बढिराखेको छ। दर्शकवृन्द, तपाईँलाई हामी भित्र हलमा पनि देखाउन चाहन्छु।
हामीले तामाङ जुवारी कलाकार सङ्घको लागि अथवा ठाउँ व्यवस्था गरेका छौँ।
भित्र हल भने चाहिँ हलको व्यवस्था एकदमै
तामाङ जुवारी कलाकार सङ्घलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
हल भरिएको अवस्था छ र यतिखेर हलमा प्रवेश गर्ने कार्यक्रम रहेको छ भने हाम्रो प्रमुख अतिथिको पर्खाइमा हुनुहुन्छ आयोजक टिम। तपाईँले तामाङ मौलिक बाजाहरू एकदमै डम्फु देख्न सक्नुहुन्छ।
पछिल्लो समय निकै चर्चामा रहेको तामाङ जुवारी कलाकार सङ्घ तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ।
यो तामाङ मौलिक बाजा हो र स्टेज सजाइएको छ।
तामाङ जुवारी कलाकार सङ्घलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छौँ।
र आजको नेपाल तामाङ मौलिक व्हॉइला न्हानको यो दोस्रो, यो तेस्रो अधिवेशन तथा पाँचौँ वार्षिक उत्सवमा चाहिँ प्रमुख अतिथि पूर्व मन्त्री तथा बागमती प्रदेशका माननीय तीर्थ लामाजी हुनुहुन्छ भने विशिष्ट अतिथि चित्रमान तामाङ दावा लामा हुम्ला गाउँपालिकाको
हामीले पत्रकार मित्रहरूको लागि पनि रो खडा गरेका छौँ। कृपया पत्रकार लेखेको रोमा कोही पनि नबसिदिन पनि अनुरोध गर्दछौँ।
विशेष उप अतिथि हुनेछ।
तामाङ जुवारी कलाकार सङ्घ आइसक्नु भएको छ।
यतिखेर हलमा प्रवेश भएको छ तामाङ मौलिक व्हॉइला न्हान।
हामी तामाङ जुवारी कलाकार सङ्घलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा हामी तामाङ जुवारी कलाकार सङ्घलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। तामाङ जुवारी कलाकार सङ्घलाई सबैले ताली बजाएर स्वागत गरिदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। तामाङ जुवारी कलाकार सङ्घ पछिल्लो समय सबैको लोकप्रिय तामाङ जुवारी कलाकार सङ्घ तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ। तामाङ जुवारी कलाकार सङ्घलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ यो तामाङ नेपाल तामाङ मौलिक व्हॉइला न्हानको तेस्रो अधिवेशन तथा पाँचौँ वार्षिक साधारण सभाको यो स्वागत र्यालीको दृश्य हो।
धन्यवाद। तपाईँ हाम्रो चित परिचित पछिल्लो समय निकै चर्चामा रहेको तामाङ जुहारी कलाकार सङ्घ तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, तामाङ जुहारी कलाकार सङ्घको आगमनपछि हामी कार्यक्रमलाई औपचारिक दिनेछौँ भनेर।
तपाईँहरूले यो हलमा देखिराख्नु भएको छ, देखिसक्नु भएको छ र प्रमुख अतिथिको आगमन हुने क्रममा छ।
अब सबैजना हामीले तामाङ जुहारी कलाकार सङ्घको लागि बस्नेको पनि व्यवस्था गरेका छौँ। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा केही विशिष्ट अतिथिहरू पनि बाटोमा आउँदैछु भन्ने खबर भएको छ। अब म ढिलो नगरिकन यो ड्यासमा मैले अघि नै उद्घोष गरिसकेको छु, तामाङ भाषाको पहिलो पटक रेकर्ड गर्न सफल हाम्रा आदरणीय गायक चन्द्रकुमार मोक्तान हाम्रो माझमा आइसक्नु भएको छ। चन्द्रकुमार मोक्तानज्यूलाई पनि माथि ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ यताबाट हिँड्न नदिने
त्यसै गरी तपाईँ हाम्रै चित परिचित कलाकार, सबैको मनमुटुमा बस्न सफल गायक सङ्गीतकार, पछिल्लो समय नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष मेरो आदरणीय मित्र विशाल कालतानज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन र माथि नै आइदिन म हार्दिक अनुरोध गर्दछु।
आले।
यसै गरी म विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई अध्यक्षज्यूहरूको नाम वाचन गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ मौलिक व्हॉइला न्हानका संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्ष तपाईँहरूको प्यारो मेरो आदरणीय नाना सुनिता बललाई पनि माथि आएर आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष मेरो आदरणीय दाई प्रेम घिसिङज्यूलाई पनि माथि आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङबोला गैठिम तामाङ सङ्घका अध्यक्ष मेरो आदरणीय मित्र निकमार योन्जनज्यूलाई पनि माथि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो आदरणीय दाई याङला रिमठिम तामाङ डम्फु सङ्घ नेपालका अध्यक्षज्यूलाई पनि माथि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मेरो आदरणीय दाई लोक घिसिङ, मैले दाई भनेर सम्बोधन गरिसकेको छु। छापरी भएका चर्चित गायक मेरो आदरणीय दाई, आदरणीय व्यक्तित्व तामाङ जुहारी कलाकार सङ्घका संस्थापक अध्यक्ष जङ्गबहादुर घिसिङज्यूलाई पनि म स्टेजमा निम्तो गर्न चाहन्छु। त्यसै गरी ताम्बा घेदुङका अध्यक्ष मेरो आदरणीय मित्र पासाङ मोक्तानज्यूलाई पनि म माथि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हामीसँग पुरानोदेखि नयाँ अहिलेका जल्दा बल्दा थुप्रै कलाकारहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। हाम्रा पुरानो स्रष्टा चन्द्रकुमार मोक्तान आइसक्नु भएको छ। यसै सिलसिलामा आफ्नो कला र गला भएर पनि थुप्रै गीतहरू गाएर पनि थुप्रै गीतहरू लेखेर पनि केही समय आम तामाङ दर्शकको छायामा परेको जस्तो भान भएको र पछिल्लो समय आफ्नो जीवन सङ्गीतबाट अलिकति टाढा राखेर बसिरहनु भएको मेरो आदरणीय व्यक्तित्व जसको गीत तपाईँहरूले सुनेपछि ए हो र भन्ने सम्झना हुनसक्छ। हामीसँग थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ, थुप्रै मान्यजनहरू हुनुहुन्छ। अब म एकपटक यो पत्रकार लेखेको रोमा चाहिँ साथीहरूलाई छोडिदिन अनुरोध गर्छु।
हाम्रो विभिन्न युट्युब च्यानलबाट, विभिन्न मिडियाबाट पत्रकारज्यूहरू आउनुभएको छ। पत्रकारज्यूहरूलाई घरिघरि फोटो खिचिरहनु पर्ने भएकोले माथिभन्दा तलै अलिकति बेस्ट होला कि भनेर उहाँहरूलाई तलै व्यवस्था गरेको छ। कृपया पत्रकार मित्रहरूले अन्यथा नलिदिनु होला। फेरि सबैभन्दा ठुलो हात तपाईँहरूको हातमा छ। आज मौलिक व्हॉइला न्हानले चाहिँ यस्तो गर्यो पत्रकारमाथि भनेर भरे हेडलाइनहरू नआओस्। त्यसैले सबै पत्रकार मित्रहरूलाई पत्रकार लेखेको रोमा बसिदिन पनि म सबै पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। आजका विशेष आकर्षण विशेष व्यक्तित्व सुनकोशी गाउँपालिकाका उपाध्यक्ष, गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख, भुम्लु गाउँपालिकाका उपाध्यक्ष र बागमती प्रदेशका मान्य तीर्थ लामा अब केही समयपछि तपाईँ हाम्रो माझमा आई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ। स्थापना कालदेखि नै हामीलाई माया गर्दै आउनुभएको सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकका उपाध्यक्ष श्री कान्छी लामाज्यू आइपुग्नु भएको भन्ने खबर प्राप्त भएको छ। अब हामी उहाँलाई पनि भेट गर्नका लागि मौलिक व्हॉइला न्हानका टोलीहरू बाहिर ढोकासम्म गइदिन म हार्दिक अनुरोध गर्दछु। सुनकोशी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष राष्ट्रिय ताम्बा घेदुङका अध्यक्ष जगत दोङज्यूलाई पनि म माथि परिपक्व छैन, मैले सबैले नचिन्न सक्छु, त्यसैले मैले बोलाउने क्रममा ऱ्याङ्किङको हिसाबमा तलमाथि पऱ्यो भने कृपया मलाई क्षमा गरिदिनु होला। बहिनी भन्नु चाहेकोले कान्छी लामा आइसक्नु छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। सुनकोशी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष, आजको कार्यक्रमका विशिष्ट अतिथि कान्छी लामाज्यू।
छाता लाउने मान्छे।
भयो भयो। साथीहरू, अब यसलाई यतिमै छोटाइदिनु, यतिमै छोटाइदिनु होला। बौद्ध नयाँबस्ती प्रहरी चौकीका इन्चार्जलाई पनि यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा एउटा दुःखको कुरा भनौँ अथवा सुखको कुरा, मेरो यो कसको होला?
कसको हो यो?
झन्डै आधी तोलाको सुनको रिङ मेरो हातमा परेको छ। कृपया दिदीबहिनीहरू कान छाम्नु होला। आधी तोला होला सायद, आधी तोलाभन्दा बढीको सुनको रिङ चाहिँ मेरो हातमा अथवा यो मलाई यहाँ ल्याइदिनु भएको छ हाम्रो पत्रकार मित्रहरूले। यदि कोही कसैको छ भने कृपया दाबी गर्न आउनु होला प्रमाणसहित। फेरि दुवै कानमा सुन भएर चाहिँ नआउनु होला। यसै गरी युगबहादुर घिसिङजीलाई पनि म माथि मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। कृपया दिदीबहिनीहरू तपाईँहरूको कानमा हात लानु होला, यो रिङ यहाँ फेला परेको छ। मैले अघि नै भनिसकेको छु, हाम्रो प्रमुख अतिथि हिजो हेटौँडामा महत्त्वपूर्ण मिटिङमा जानुपर्ने भएकोले हिजो काठमाडौँ आउन नभ्याएको, काठमाडौँको लागि बिहानै प्रस्थान गर्नुभएको। अब म यो बिचमा हाम्रा आम जनसमुदाय, आम दर्शक, आम दाजुभाइ दिदीबहिनीको लागि मनोरञ्जन दिलाउनको निम्ति म ह्याङला रिमझिम तामाङ सङ्घलाई अगाडि आएर आफ्नो सामूहिक प्रस्तुति देखाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
याङला रिमझिम तामाङ सङ्घका दाजुभाइ दिदीबहिनी दुवै रिङ चाहिँ फुकालेर ब्यागमा हालेर कानमा चाहिँ त्यो चेप्टे सुन लगाउनु भएको अरे, त्यही भएर ब्यागबाट झरेको र एउटा चाहिँ उहाँसँग भएको प्रमाण लिएर आउनुभएको छ। आउनु माथि आइदिनु, लिनलाई माथि आइदिनु होला। एउटा उहाँसँग यहाँ उहाँसँग रहेछ र एउटा यो उहाँले चाहिँ भर्खर मात्रै चेन्ज गरेर यो सुन लगाउनु भएको थियो अरे, त्यो बेलामा ब्यागमा राख्ने बेलामा चाहिँ खसिएको भनेर उहाँले एउटा चाहिँ उहाँसँग ब्यागमै रहेछ र एउटा चाहिँ हाम्रो साथीहरूले भेट्नुभएको रहेछ। ल धन्यवाद, आफ्नो सामानको सुरक्षा आफै गर्नु होला। अब दिदी लिनुहोस् ल, धन्यवाद।
कहाँ खसेको दिदी त्यो तपाईँको सुन?
यहाँ थियो क्या सुने।
सुनै खसे तालेसम्म कहाँ नाच्नु भएको तपाईँ?
होइन होइन, यहाँ मोबाइल निकाल्ने बेलामा झारेछ क्या।
रमाइलो जस्तै तामाङ मौलिक व्हॉइला न्हानको कार्यक्रममा त सुनै खसे तालले नाच्नु भयो होइन?
अब भने अबको प्रस्तुति ह्याङला रिमझिम तामाङ।